तपाई हाम्रो वरपर रहने धेरै मानिसहरूले भनिरहेको सुन्छौँ कि मैले उसलाई, मैले उनलाई, मैले उहाँलाई आफ्नो सम्झेर सबै कुरा भने, आफ्नो मनको अन्तर्कथा उनीहरूलाई बताएँ, तर मेरो भावनालाई उनीहरूले यसरी मजाक बनाए, यसरी मेरो भावनाको कदर नगरिकन मलाई एक हाँसोको पात्र बनाए। हे भगवान, अब यस्ता मानिसहरू मेरो जीवनमा भेट नहोस् भनेर गुनासो गरिरहेको मान्छे तपाई हाम्रो वरपर प्रशस्तै मात्रामा भेट्न पाउँछौँ, देख्न पाउँछौँ। र अर्को कुरा, तपाई हाम्रो जीवनमा पनि, तपाई हामीले पनि त्यस्ता मानिसहरूबाट पटक पटक धोका पाइराखेका हुन्छौँ कि जसलाई हामी संसारको सबैभन्दा बढी प्रिय व्यक्ति मानेका थियौँ, जसलाई हामीले हृदयको एउटा कुनामा बास दिएका थियौँ र हामीलाई लागेको थियो कि ऊ जति मेरो सच्चा मित्र, ऊ जति मेरो नजिकको मान्छे संसारमा अब कुनै हुनै सक्दैन भनेर हामीले उसको, उनको, उहाँको गुणगान गाउने गर्थ्यौँ। तर आज के भयो? हामीले उनीहरूलाई एक किसिमले सोचेको थियौँ, तर आज उनीहरू अर्कै किसिमले प्रकट भए, हैन? सोचेको भन्दा निकै विपरीत रूपमा उनीहरू प्रकट हुँदाखेरि, आफ्नो वरिपरि त्यसरी उनीहरूले व्यवहार देखाउँदाखेरि कहिलेकाहीँ यो मन हो, मन चसक्क दुख्छ। म तपाईँलाई के भन्दैछु भने आफ्नो मनको किताब त्यो व्यक्तिको सामु मात्रै खोल्नुहोस् जसलाई पढेर उसले बुझ्न सक्दछ। कति यो गहिरो भनाइ छ हेर्नुहोस् है। आफ्नो मनको किताब त्यो व्यक्तिको सामु मात्रै खोल्नुहोस् जसले तपाईँले खोलेको किताब पढेर बुझ्ने आँट गर्दछ, हिम्मत गर्ने गर्दछ र त्यो पढेका अक्षरहरूलाई अथवा पढेका कहानीहरूलाई चाहिँ व्यवहारमा उतार्न सक्दछ। हामी कति साथीहरूको बानी हुन्छ नि, यो त मेरो नजिकको मान्छे, यसले त के गर्छ र भनेर हाम्रो अन्तर्हृदयका कुराहरू, हामीभित्र भएका सकारात्मक कुराहरू, हामीभित्र भएको नकारात्मक कुराहरू, हामीभित्र भएका कमी कमजोरीहरू सबै हामी छताछुल्ल हुने गरी उनीहरूको सामु पोखिदिन्छौँ। हामीलाई लाग्छ कि उसले मलाई जीवनमा धोका दिनै सक्दैन, उसले मलाई जीवनमा त्यस्तो कठिन परिस्थितिमा लैजान सक्दै सक्दैन। हामी त्यो किसिमले विश्वास गरेर, त्यो किसिमको भरोसाले आफ्नो मनको किताबहरू, आफ्नो मनभित्र भएका सबै कथा व्यथाहरू, अन्तरात्माका जति पनि पीडाहरू छन्, जति पनि सङ्घर्षका कथाहरू छन्, हाम्रो जीवनमा घटेका राम्रा नराम्रा सबै घटनाहरू हामी ती सम्बन्धित व्यक्तिहरूलाई छताछुल्ल हुने गरी पोखिदिन्छौँ र त्यसको रिजल्ट के हुन्छ हेर्नुहोस् है। धेरै मान्छे धुरु धुरु रोएका छन्। आफ्नो गोपनीयता, आफूभित्र भएका कति कुराहरू साथीलाई भनियो, तर त्यो साथीले आज समाजमा त्यो नकारात्मक रूपमा फैलाइदियो, जसले गर्दा समाजमा मुख देखाउन पनि मलाई गाह्रो भएको छ। मैले ऊ बाहेक त अरूलाई यस्तो कुरा भनेकै थिइनँ, तर आज उसैले मलाई यसरी धोका दियो, समाजमा मलाई कति अप्ठ्यारो भइराखेको छ भनेर धेरै साथीहरूले भन्नुहुन्छ। म तपाईँलाई के भन्छु भने जीवनमा तपाईँको जति नै नजिकको साथी होस्, जति नै राम्रो सम्बन्ध होस्, आफ्नो मनका कुराहरू, आफ्नो हृदयका कुराहरू, आफ्ना जीवनका सकारात्मक र नकारात्मक पाटाहरू, आफूले गरेको राम्रा नराम्रा कामहरू, आफ्ना कमी कमजोरीहरू सबैलाई नबताउनुहोस्, फिल्टर गर्नुहोस्। जसरी हामी धाराको पानीलाई फिल्टर नगरी खाँदैनौँ नि, धाराको पानी सिधै खायौँ भने के हुन्छ, सिधै पियौँ भने के हुन्छ, हामीलाई त्यसको कीटाणुले, पानीभित्र भएको कीटाणुले हामीलाई जीवनमा असर गर्न सक्छ, हामीलाई रोग लाग्न सक्छ। त्यसै गरी जीवनमा पनि सम्बन्धलाई फिल्टर गर्न सकेनौँ भने, सम्बन्धलाई हामीले राम्रोसँग छान्न सकेनौँ भने, जसलाई हामीले केही भन्नुपर्नेछ भनेनौँ र जसलाई भन्न नहुने थियो उसलाई भन्यौँ भने के हुन्छ, जीवनमा रुनु बाहेक अरू पनि केही पनि हुँदै हुँदैन। त्यसकारण म तपाईँलाई भिडियोको अन्तिममा के भन्छु भने आफ्नो जीवनमा घटेका घटनाहरू, सकारात्मक र नकारात्मक कुराहरू, आफ्ना कमी कमजोरीहरू सबैलाई छताछुल्ल हुने गरी आफ्नो सम्झेर, आफ्नो मानेर, यो त को हो र, म जस्तै हो है, मभन्दा ऊ के फरक छ र भन्ने खालको सोच र भावनाले छताछुल्ल हुने गरी पोख्नुहुन्छ भने त्यसले तपाईँलाई जीवनमा एक दिन अवश्य पनि असर गर्ने गर्दछ। कसलाई कति कुरा भन्ने, कोसँग कतिको दूरीमा रहने, त्यो महत्त्वपूर्ण कुरा हो। यो संसारमा कोही पनि तपाईँको शत्रु पनि छैन, कोही पनि मित्र पनि छैन भन्छु मैले। त्यसकारणले कसैलाई र कोही बिना यो संसार अधुरो छ, अपुरो छ भनेर सोच्नु भयो भने आफ्नै सासले त एक दिन तपाईँलाई नभनेको चटक्क छोडेर जान्छ भने अब कसको भर पर्नुहुन्छ, कसको विश्वासमा यो संसारमा अगाडि बढ्नुहुन्छ? आफै बलियो हुनुहोस्, आफूलाई बलियो बनाउनुहोस्, अनि मात्र जीवनमा के हुन्छ, तपाईँले केही गर्न सक्नुहुन्छ है। जसलाई तपाईँले आफ्नो कथा सुनाउनुहुन्छ, जसलाई तपाईँले आफ्नो पीडा सुनाउनुहुन्छ, उसले तपाईँको पीडालाई बुझ्नै सक्दैन, बुझ्नै चाहँदैन भने उसको अगाडि तपाईँको मनको कुरा खोलेर के गर्नुहुन्छ? म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, म यो बन्द कोठामा बसेर मेरा भावनाहरू तपाईँ सामु सेयर गरिराखेको छु। हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, हामी सबैको जय होस्। यो ब्रह्माण्डमा जति पनि मानिसहरू छन्, यो संसारमा जति पनि मान्छेहरू छन्, सबै मान्छेको एउटा एउटा सपना अवश्य पनि हुन्छ। म यो बन्छु, म यो गर्छु, हैन, जीवनमा मैले यो यो कुराको प्राप्त गर्नुपर्छ, म यस्तै बन्छु, यस्तै गरेर देखाउँछु भन्ने सपना हरेक मान्छेलाई हुन्छ। हेर्नुहोस् है, मेरा पनि केही सपनाहरू छन्, तपाईँका पनि सपना होलान्। यो भिडियो हेरेर बस्ने सम्पूर्ण साथीहरूको केही न केही जीवनमा सपना अवश्य पनि छ। सपना बिनाको मान्छे संसारमा को होला? यसो सम्झिनुहोस् त। तपाईँ हाम्रो साथी सर्कलमा, आफन्तहरूको बीचमा, आफ्नै परिवारका सदस्यहरू बीचमा पनि तपाईँले सोध्नुभयो, तिम्रो सपना के छ, तपाईँको सपना के छ, तपाईँ के बन्नुहुन्छ, तपाईँ जीवनमा के गर्नुहुन्छ भनेर सोधियो भने म यो बन्न चाहन्छु, म यो गर्न चाहन्छु, मेरो जीवनमा यो यो रहरहरू छन्, यो यो सपनाहरू छन् भनेर हरेक व्यक्तिको मुखार बिन्दुबाट एउटा न एउटा सपना बाहिर निस्कन्छ। हेर्नुहोस्, म तपाईँलाई आज के भन्न खोजिराखेको छु भने जीवनमा सपना मात्रै देखेर हुँदैन है। म यो गर्छु, यो बन्छु भनेर मात्र हुँदैन। जबसम्म तपाईँ हामीले देखेको सपनालाई हामीले ध्यान दिन सक्दैनौँ भने त्यो सपना देख्नु र नदेख्नुको केही अन्तर छैन। हेर्नुहोस्, जो व्यक्तिले सपना देख्छ त्यो सपना देखे सँगसँगै त्यो सपनाको केयर गर्छ, याद गर्छ, त्यो मान्छे जीवनमा सफल हुन्छ। अब सपनालाई ध्यान दिने भने के? अब फेरि कति साथीहरूले यो कुरा नबुझ्न सक्छ है। सपनालाई ध्यान दिने भनेको के भने, म एउटा राम्रो प्रखर वक्ता हुन्छु भनेर मैले सपना देखेँ भने मैले भाषाको ज्ञान हुनु पर्ला, ममा बोल्ने शैलीको राम्रो निर्माण गर्नु पर्ला, मैले यस्ता विविध बोल्नेसँग सम्बन्धित धेरै कुराहरूलाई मैले ध्यान दिनु पर्ला नि त। तपाईँ डाक्टर बन्ने सपना देख्नु भएको छ, तपाईँले इन्जिनियर बन्ने सपना देख्नु भएको छ, पाइलट बन्ने सपना देख्नु भएको छ, एउटा कलाकार बन्ने सपना देख्नु भएको छ, एउटा चित्रकार मूर्तिकार बन्ने सपना देख्नु भएको छ भने त्यो सपनामा तपाईँले के गर्नु पर्यो? त्यो सपनालाई कसरी सार्थक बनाउने भनेर त्यो सपनामा तपाईँ विज्ञ हुनु पर्यो। तपाईँले जुन सपना देख्नु भएको छ, जे गर्ने तपाईँले सोच बनाउनु भएको छ, जुन कुरा म गर्छु भनेर तपाईँले अठोट लिनु भएको छ भने ती लिएको अठोटसँग सम्बन्धित रहेर तपाईँले ज्ञान हासिल गर्नु जरुरी होला, सिप हासिल गर्नु जरुरी होला। ओहो, म त कलाकार बन्ने हो, म त जीवनमा सबैले चिन्ने मान्छे बन्ने हो भन्ने हैन, त्योसँग सम्बन्धित, कलाकारसँग सम्बन्धित तपाईँले केही पनि ज्ञानलाई हासिल गर्न खोज्नु भएन, केही कुरा सिक्न खोज्नु भएन हैन। र अगाडि हाम्रो क्यामेराम्यान भाइ सन्दीप हुनुहुन्छ, उहाँ ठुलो क्यामेराम्यान बन्ने चाहना उहाँले राख्नु भएको छ भने त उहाँले क्यामेरासँग सम्बन्धित रहे सबै कुरा सिक्नु पर्यो नि त हैन। कसैले कुनै पनि विधामा हात हाल्नु भएको छ भने त्यो विधासँग सम्बन्धित ज्ञान र सिप हासिल गर्न सक्नु पर्दछ। हामी कति साथीहरूको बानी हुन्छ, अझ विद्यार्थी समयमा यो कुरा बढी लागु हुन्छ। ओहो, मैले त यति पढ्नुपर्छ, यो गर्नुपर्छ भनेर बाहिर हुँदा सम्झिने, चिन्ता गर्ने, भविष्यको बहुत चिन्ता गर्ने, तर घर गएपछि के हुन्छ, ए भोलि गरौँला, भोलि पढाउँला भने जस्तो के हैन। सपना मात्रै देखेर एउटा भनाइ छ हेर्नुहोस्, भाग्यमा छ भन्दैमा डोकोमा दुध दोएर अट्दैन है। भगवानले मलाई हेर्नुहुन्छ भनेर, भगवानले मलाई साथ दिनुहुन्छ भनेर, मेरो घरमा फलानो फलानो व्यक्तिहरू छन् जसले मलाई जीवनभरि साथ दिन्छ भनेर तपाईँले आफ्नो कर्ममा ध्यान दिनु भएन, आफ्नो क्षेत्रमा तपाईँको राम्रोसँग ध्यान पुगेन भने तपाईँ जीवनमा कुनै पनि क्षेत्रमा तपाईँ सफल हुन सक्नुहुन्न। अरूको आशामा, भरोसामा, अरूको विश्वासमा जीवनलाई लामो समयसम्म अगाडि बढाउन सकिँदैन। जीवनमा केही बन्नु छ, केही गर्नु छ र सफलता हासिल गर्नु छ भने आदरणीय मन, म दुई हात जोडेर तपाईँलाई अनुरोध गर्छु, जीवनमा तपाईँले देखेको सपनामा तपाईँ डुब्नु जरुरी हुन्छ। केही बन्ने सपना लिँदै गर्दा तपाईँले त्यो सपनालाई साकार पार्नको लागि तपाईँले पछाडि बसेर के के मेहनत गर्नुपर्छ, कस्तो कस्तो कर्म गर्नुपर्छ, कस्तो कस्तो ज्ञान सिक्नुपर्छ, कस्तो कस्तो सिपको हासिल गर्नुपर्छ, यो महत्त्वपूर्ण कुरा हो। म यो बन्छु, यो गर्छु भनेर मात्रै जीवनमा तपाईँले केही पनि कुरा प्राप्त गर्न सक्नुहुन्न। त्यसका लागि तपाईँले भित्रै मनबाट लाग्नु जरुरी हुन्छ। मैले धेरै पटक यो कुरा भनेको छु, तपाईँले पढ्दै पनि आउनुभयो होला, अरूले गरेको देखेर प्रभावित भएर गर्न खोज्नु र भित्रैबाट आउनु फरक कुरा हो। जो व्यक्तिको भित्रैबाट आउँछ त्यो व्यक्तिले जीवनमा केही गर्छ। केही व्यक्तिहरू अरूको देखासेखी गरेर जीवनमा केही गर्ने चाहना राख्दछन् भने त्यो चाहना बीचमै टुङ्गिएको पनि तपाईँ हामीले देखेका छौँ। कोही बच्चाहरू ताली बजाउँदा पनि नाचिदिन्छन् नि, होइन? त्यो भित्रैबाट आएको कुरा हो। काहीँ गीत बज्यो भने नि शरीर हल्लिन्छ नि उनीहरूको, त्यो भित्रैबाट आएको कुरा हो। कसैले राम्रो गरेको देखेर त्यसबाट प्रभावित भएर म पनि उसले गरेको जस्तै गर्छु भनेर जीवनमा त्यो असम्भव हुन्छ जस्तो मलाई लाग्छ है, यो मेरो विचार हो। त्यसकारणले तपाईंभित्र के चाहना छ, के रहर छ, तपाईँले आफ्नो पेसा बनाउँदा पनि, जीवनमा तपाईँले आफ्नो कुनै पनि करियरमा निर्माण गर्दा पनि त्यो सोच्नुहोस्, म भित्र के के को इच्छा छ, मलाई के गर्न भित्रबाट मन लागेको छ, मैले त्यही कुरामा अगाडि बढ्नुपर्छ भनेर सोच्नुहोस् र आफूले देखेको सपनालाई माया गर्नुहोस्। जो व्यक्तिले आफ्नो सपनालाई माया गर्न सक्दैन, जो व्यक्तिले आफ्नो रहरहरूलाई माया गर्न सक्दैन, जो व्यक्तिले आफ्नो चाहनाहरूलाई माया गर्न सक्दैन, त्यो व्यक्तिले जीवनमा सफलता प्राप्त गर्न सक्दैन। पूर्व मेची पश्चिम महाकाली देश तथा प्रदेशमा बसेर मलाई त्यति बेला सुन्दै र हेर्दै रहनुहुने समस्त आदरणीय मनहरूलाई मनैदेखि आभार गर्न चाहन्छु। तपाईँको यो माया, यो विश्वास र भरोसा यसरी नै अगाडि बढी नै रहोस्। म यो बन्द कोठामा बसेर मेरा भावनाहरू तपाईँ सामु सेयर गरिराखेको छु। यो आजको यो भावना, यो भिडियो तपाईँलाई मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। आजको श्रृङ्खलाबाट सन्दीप इटनी क्यामेराम्यान हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै फेरि पनि भन्छु, आफ्नो सपनालाई माया गर्नुहोस्, आफ्नो चाहनालाई माया गर्नुहोस्, आफ्ना रहरहरूलाई माया गर्नुहोस्, आफू जे बन्न चाहनु भएको छ त्यसमा डुबेर हेर्नुहोस्, जीवनमा सफलता अवश्य पनि प्राप्त हुनेछ। नमस्कार। एउटा मर्मस्पर्शी भनाइ छ, मानिसहरूलाई आर्थिक ऋणले भन्दा भावनात्मक ऋणले चाहिँ बढी पिरोल्ने गर्छ र दुःख दिने गर्दछ। यो भनाइसँग तपाईँ सहमत हुनुहुन्छ? धेरै मानिसहरूलाई आर्थिक ऋणले भन्दा भावनात्मक ऋणले चाहिँ मारिरहेको हुन्छ। तपाईँ हाम्रो वरपर हामी प्रशस्तै मात्रामा त्यस्ता मान्छेहरूलाई देखिरहेका हुन्छौँ। उनीहरू सबै रूपमा सम्पन्न हुन्छन्, भनेको जस्तो जीवन छ, राम्रो खान पाएका छन्, राम्रो लाउन पाएका छन्, भने जस्तो ठाउँमा जान पाएका छन्, मिठो खान पाएका छन्, उनीहरूको जीवन भनेको जस्तो छ, तर पनि उनीहरूको मन चाहिँ दुखी भइराख्छ। मान्छे हेर्दा पनि निराश भइराख्ने। अनि हामी कति साथीहरूलाई, हाम्रो वरिपरि हुने मान्छेहरूलाई हामी सोध्छौँ कि तिमीलाई त सबै कुरा छ त, तपाईँलाई सबै कुरा छ, तर पनि तपाईँ किन यति धेरै निराश हुनुहुन्छ, हैन, किन यति धेरै विरक्त मानिराख्नु भएको छ, तपाईँको अनुहार उज्यालो कहिले पनि देखिँदैन, तपाईँ मजासँग कोहीसँग पनि बोल्नु पनि हुन्न, एकान्तमै बस्नुहुन्छ, टोलाइराख्नुहुन्छ भनेर हामी ती व्यक्तिहरूलाई सोध्ने गर्छौँ र उनीहरूको जवाफ केही पनि आउँदैन। किनभने उनीहरूको मनमा, उनीहरूको भावनामा जुन किसिमको चोट पुगेको हुन्छ, जुन किसिमको चोट उनीहरूको मनमा लागेको हुन्छ, त्यो कुरालाई अरू सामु उनीहरू व्यक्त गर्न त्यति चाहँदैन। हेर्नुहोस्, मैले सुरुमा पनि भने, जब तपाईँ हामीलाई गरिबीले दुःख दिन्छ, हामीलाई अभावले सताउँछ, अभावले दुःख दिन्छ, अभावबाट हामी रुन्छौँ, कराउँछौँ, तर त्यो अभाव, त्यो गरिबी हामीले मेहनत गर्यो भने छिटै हाम्रो जीवनबाट टाढा भइ नै हाल्छ। तर भावनात्मक रूपमा जब हामी गरिब हुन्छौँ, भावनात्मक ऋण हाम्रो जीवनमा हुन्छ, भने त्यो भावनात्मक ऋणले चाहिँ हामीलाई झट्टै चिताको बाटोमा पनि पुर्याउन सक्छ। आज धेरै मान्छेहरू किन आत्महत्या गरिराखेको छ, किन मान्छेहरू एकदम विरक्त मानिराखेका छन्, दुःख मानिराखेका छन्? हामीले देख्छौँ यत्रो घर छ, 4 तलाको घर, हेर यस्तो राम्रो गाडी, करोडको गाडी चढ्छ, 2-4 करोडको घर छ, तर पनि यो मान्छे कति विरक्त मानेको। जब मनमा चोट पर्छ, कसैले आफ्नो भावनामा आघात हुने काम गरिदिन्छ, तब त्यो सम्पत्तिले पनि मानिसलाई खुसी बनाउन सक्दैन र त्यो सुख सुविधाले पनि मानिसको अनुहारमा चाहिँ एउटा उज्यालोपन ल्याउन पक्कै पनि दिँदैन। म तपाईँलाई के भन्छु भने कति साथीहरू हुनुहुन्छ हाम्रो जीवनमा, तपाईँ हाम्रो वरपर समाजमा कति व्यक्तिहरू छन्, मेरो परिवारलाई, मेरो सन्ततिलाई मैले भने जस्तो सुख सुविधामा राखेको छु, मेरो सन्तानले, मेरो परिवारले, मेरो श्रीमतीले, मेरो श्रीमानले यस्तो राम्रो सेवा पाइराख्नु भएको छ, सुविधा पाइराख्नु भएको छ, यस्तो राम्रो लाउन पाइराखेको छ, मेरो श्रीमतीलाई मैले सब चिज पुर्याएको छु, मेरो सन्तानलाई मैले सब चिज पुर्याएको छु भनेर भनेको सुनिन्छ। तर उनीहरूलाई ती व्यक्तिले भावनात्मक रूपमा पटक पटक प्रहार गरिरहेको तपाईँ हामीले देख्ने गर्छौँ। हेर्नुहोस्, कुनै पनि मान्छेलाई तपाईँले सोच्नुहुन्छ भौतिक सुख सबैभन्दा ठुलो सुख भन्ने सोच्नुहोला, तर म तपाईँलाई के भन्छु भने मनको सुख सबैभन्दा ठुलो सुख। आफ्नो परिवारले राम्रो व्यवहार गरेर तपाईँलाई नमिठै खाना खुवाए पनि, नराम्रै लुगा लगाउन दिए पनि, नराम्रै ठिकठिकैको ठाउँमा एउटा घर बनाएर राखिदिए पनि अथवा कुनै ठाउँमा भाडामै बसे पनि राम्रो बोली बोल्नुहुन्छ, राम्रो वचन प्रयोग गर्नुहुन्छ भने त्यो परिवारमा चाहिँ त्यो साना साना कुराले पनि ठुलो खुसी दिन्छ। दिरेको नाममा, सेवा सुविधाको नाममा भने जस्तो जीवन छ, तर सधैँ नकारात्मक कुराहरू गर्ने, सधैँ भावनामा ठेस पुग्ने कुराहरू आफ्नो परिवारलाई, आफ्नो सन्ततिलाई, आफ्नो कुनै पनि सम्बन्धित व्यक्तिलाई तपाईँले गरिराख्दाखेरि चाहिँ त्यसले ठुलो आघात पुर्याउन सक्छ। र धेरै मान्छेहरू अहिले डिप्रेसनको शिकार किन बनिराखेका छन्? आफ्नै परिवारको कारणले गर्दा पनि, आफ्नै परिवारको कुनै व्यक्तिका कारणले गर्दा पनि आज धेरै मान्छे डिप्रेसनको शिकार भइराखेका छन्, हैन? उनीहरूसँग कस्तो व्यवहार गर्नुपर्ने थियो र कस्तो व्यवहार गरिरहेको हुन्छ, त्यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। तपाईँले आफ्नो घरमा तपाईँले कसरी दुःख, तपाईँले दुःख गर्नुहुन्छ, रात दिन तपाईँले मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ आफ्नो परिवारको लागि, तर तपाईँले गर्ने व्यवहारले त्यहाँ ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आफ्नो परिवारमा रहेको व्यक्तिसँग मिठो बोल्नुहोस्, राम्रो बोल्नुहोस्। हेर्नुहोस्, तपाईँले आफ्नो सन्तानको लागि दुःख गरिराख्नु भएको छ, आफ्नो श्रीमतीको लागि दुःख गरिराख्नु भएको छ, आफ्नो श्रीमानको लागि दुःख गरिराख्नु भएको छ भने ती सम्बन्धित व्यक्तिहरूले पनि तपाईँका लागि जीवनमा केही न केही अवश्य गर्छन्। परिवारमा मिलेर बस्नुहोस्, कसैलाई नराम्रो वचन प्रयोग नगर्नुहोस्। मैले सुरुमा पनि भने, आर्थिक ऋणले मान्छेलाई मार्दैन, तर भावनात्मक ऋणले मान्छेलाई झट्टै मार्ने गर्दछ। कसैको भावनामा पनि चोट पुग्ने काम, कसैको पनि भावनामा असर पुग्ने काम जीवनमा गर्दै नगर्नुहोस्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? म तपाईँ सँगसँगै छु। मेरो भिडियो तपाईँले पूर्व मेची, पश्चिम महाकाली, नेपाल सँगसँगै नेपालभन्दा बाहिर रहेर पनि यति बेला मलाई हेर्दै र सुन्दै हुनुहुन्छ। यो मेरो सामग्रीलाई तपाईँले फेसबुक, युट्युब र टिकटक तीनवटै माध्यमबाट हेर्न र सुन्न सक्नुहुन्छ। क्यामेरामा सन्दीप इटनी भाइलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै फेरि पनि म तपाईँलाई के भन्छु भने, सत्कर्म गरौँ, राम्रो वचन बोलौँ, अरूलाई असर पुग्ने खालका शब्दहरू कहिले पनि तपाईँले छनौट गर्दै नगर्नुहोस् र बोल्दै नबोल्नुहोस्। तपाईँले बोलेको एक शब्दले मानिसको जीवनमा ठुलो आघात पनि पुग्न सक्छ। यो वचन भने चाहिँ कस्तो, नराम्रो वचन भने चाहिँ कस्तो हो भने तपाईँले समुद्रमा फालेको एउटा ढुङ्गा जस्तै हो। तपाईँले ढुङ्गा फाल्नुहुन्छ, सामान्य सम्झिनुहुन्छ, तर तपाईँले फालेको त्यो ढुङ्गा जब गहिराईमा पुगेर त्यहाँको जीवलाई लाग्न पनि सक्छ र तपाईँले फालेको ढुङ्गाले त्यो जीव मर्न पनि सक्छ। शब्द भनेको पनि यस्तै हो है त।